प्रविधिको विकासले मानिसको जीवन जति सहज बनाएको छ, जोखिम उति नै बढाएको छ। व्यक्तिगतदेखि संस्थागत रूपमा समेत प्रविधिले जोखिम बढाइरहेको र यसको सबभन्दा ठूलो मार बैंकिङ क्षेत्रले भोगिरहेको छ। अहिले संसारभर बैंकिङ क्षेत्रमा प्रविधिको दुरुपयोग गरेर रकम चोर्ने घटना बढिरहेका छन्। जतिसुकै मजबुत सुरक्षा संयन्त्र अपनाए पनि यस्तो चोरीलाई नियन्त्रण गर्न सकिएको छैन। विगतमा हुल्काहुल डाँकाहरू हतियार बोकेर बैंक प्रवेश गरेर लुट्थे, तर आजभोलि कम्प्युटरबाट पासवर्ड ह्याक गरेर बैंकको रकम व्यक्तिको खातामा सारेर चोरी गर्न थालिएका छन्। त्यस्तै एटिएम मेसिन ह्याक गरेर रकम चोर्नेहरूको पनि कमी छैन। काठमाडौँमा मात्रै बितेको केही सातामा दुई ठूला डिजिटल चोरी भयो। एउटामा चिनिया ह्याकरहरू सक्रिय थिए भने अर्कोमा नेपालीहरू। चिनिया ह्याकरहरूले एटिएम बुथबाट 2 करोडको हाराहारीमा एकै रातमा रकम चोरी गरे भने नेपालीहरूले कृषि विकास बैंक लाहान शाहको रकम स्थानान्तरण गरेर झन्डै 5 करोड चोरे। यी दुवै घटनामा प्रहरीले तत्काल एक्सन लिएर अपराधी पक्राउ गर्न सफल भयो। यी दुवै घटनामा प्रहरी चुकेको भए राष्ट्रको ठूलो रकम चोरी हुन सक्थ्यो। नेपाल प्रहरीले सामाजिक शान्ति सुरक्षा कायम गर्न सक्रियता देखाएन, प्रहरीभित्र राजनीति घुसेर सबै बिग्रियो, क्षमता देखाउन सकेन भन्ने आरोप लाग्ने गरेका बखतमा यी दुई घटनाले नेपाल प्रहरीको क्षमतालाई प्रदर्शन पनि गरेको छ। पछिल्लो समयमा सूचना प्रविधिका ज्ञाता र बैंकिङ कारोबारका क्षेत्रमा सक्रिय युवाहरू प्रविधिको प्रयोग गरी बैंक रकम चोर्न सक्रिय रहेको त होइन भन्ने शङ्का पनि उब्जाएको छ। यस्तो आशंका मुलुकमा बढ्दो बेरोजगारीलाई पनि पुष्टि गर्ने गरी भइरहेको छ। एक महिना अघि चिनिया ह्याकरहरूले जसरी रकम चोरी गरे त्योभन्दा पनि उच्च स्तरको प्रविधि अपनाएर कृषि विकास बैंक लाहान शाहको रकम चोरी गरे। कृषि विकास बैंकको रकम चोरी भएपछि अनुसन्धानले के देखायो भने भारतको मुम्बईमा बस्ने अफ्रिकी मूलका नागरिक यसका योजनाकार थिए। उनका सहयोगका रूपमा नेपालमा काम गर्ने 12 जना थिए र उनीहरू पक्राउ परे। रकम कसरी चोरी भयो र कसरी पक्राउ परे त घटना विवरण यस्तो छ। यो चोरीको सुरुवात भने काठमाडौँको बानेश्वरमा रहेको पानस रेमिटबाट भएको थियो। सो रेमिटका कर्मचारीले आइतबार रेमिट्यान्स प्रणालीमा अनौठो प्रकृतिको घटना सामना गरे। यो थियो असोज 5 गतेको घटना। रेमिटकी कर्मचारी सुमिना धितालको नामबाट आएको 60-60 हजार रुपैयाँ एकै दिन 6 जनाले निकालेका थिए। उनीहरूमध्ये लीला तामाङ र लेबिस घलेले सुमिना काम गर्ने बानेश्वर शाखाबाटै पैसा निकालेका थिए। प्रहरीका अनुसार सातौं व्यक्ति पनि धितालकै नामबाट आएको 60,000 निकाल्न आएपछि भने पानस रेमिटका कर्मचारीलाई शङ्का लाग्यो। सिस्टममा चेक गर्दा 20 जनालाई धितालको आइडीबाट एकै दिन एउटै परिमाणको रकम ट्रान्सफर भएको भेटियो। यसबारे सुमिनालाई भने कुनै जानकारी थिएन। सम्बन्धित कर्मचारीलाई थाहै नभएको अस्वाभाविक रकम ट्रान्सफरबारे खबर आएको महानगरीय अपराध अनुसन्धान महाशाखाका एसपी सकुल थापाले बताउनुभयो। त्यसपछि हामीले रकम पठाउने र झिक्नेको सूची मगाएर अनुसन्धान थालेका थियौँ, उहाँले भन्नुभयो। रकम निकाल्ने कार्यमा संलग्न मध्ये काभ्रेस्थली काठमाडौँका सञ्जय घले, उनकी माइजू लक्ष्मी लामा तामाङ, बहिनी निर्मला तामाङ र उनका छोरा नेमा तामाङ पक्राउ परे। रकम निकालेकै दिन साँझ पक्राउ परेका सञ्जयले खुलाए चिनजानकै लबाङ तामाङले भनेपछि रकम निकाल्न गएका थिए। लबाङसँग लक्ष्मीको आर्थिक कारोबार पनि थियो। त्यसैले रेमिट्यान्सबाट निकाल्ने रकम कुन प्रयोजन र कसरी आएको थियो भन्नेबारे उनीहरूले सोधे। लगत्तै लबाङलाई पक्राउ गरेर अनुसन्धान टोलीले रेमिटबाट निकालेको रकमबारे सोधीखोजी थाल्यो। उनले हडबडमा आफूसँग 31 लाख भएको फुस्काए। प्रहरीले 4 जनाले निकालेको 2,40,000 बारे सोधीखोजी गरिरहेको थियो। 31 लाख भनेपछि थप शङ्का उत्पन्न भयो। सोधपुछका क्रममा लबाङले सर्लाहीका पुष्पराज खड्काको नाम लिए, जसको साथबाट पनि 31 लाख नै बरामद भयो। दुवैजना जडीबुटी व्यापारी हुन्। उनीहरूलाई पक्राउ गरेर सोधपुछ गर्ने क्रममा नै पानस रेमिट मात्र होइन, सरकारी स्वामित्वको कृषि विकास बैंकबाट पनि अनधिकृत रूपमा रकम चोरी भएको खुल्यो। लबाङको खातामा 50 लाख अनुसन्धानका क्रममा प्रहरीले लबाङको बैंक खातामा भएको रकम पनि परीक्षण गरेको थियो। त्यस क्रममा उनले खातामा 50 लाख देखिएको एक अधिकृत बताउँछन्। त्यसपछि प्रहरी टोली बैंकबाट पनि रकम चोरिएको निष्कर्षसहित कृषि विकास बैंक पुग्यो। सुरुमा त बैंकले प्रहरीलाई पत्याएन। अनुसन्धानमा संलग्न एक प्रहरी निरीक्षकले भने, जब लाहान शाखाबाट 12 जनाको खातामा पैसा गएको भेटियो, उनीहरूको सातो भयो।
नजाओस् पनि किन? लान शाखामा भएको 4 करोड 73 लाख रुपियाँ 11 जना व्यक्तिको खातामा गएको थियो, जसमध्ये 15 लाख रुपियाँ कैलाश विकास बैंक पालुङ शाखामा भएको भेटियो भने त्रिशुली, भजनी र बालाजुमा यही प्रयोजनका लागि खाता खोलेको समेत देखियो। प्रहरीको अपराध महाशाखाले दुवै बैंकको सहयोग लियो र रकम पठाएको बाँकी खाता रोका गर्यो। खातावाला ठिमीकी सुनिता श्रेष्ठ, तनहुँका श्रवण कुमार श्रेष्ठ, कैलालीका विजय शाह र चन्द्रबहादुर बुढा पनि पक्राउ परे। न्यु रोड शाखामा रकम लिन गएका बेला श्रवण कुमार श्रेष्ठ पनि सुनिताकै साथमा थिए, उनी पनि नियन्त्रणमा छन्। विजय र चन्द्रले कृषि विकास बैंकको कैलाली शाखामा खाता खोलेका थिए, जसमा अज्ञात व्यक्तिले रकम हालेको भेटियो। एक महिना अघिबाटै भइरहेको थियो यो चोरीको योजना। लबाङ मार्फत रेमिटमा कसरी पैसा आयो? सिरा शाखाबाट कसरी 12 जनाको खातामा पैसा गयो? प्रहरीको अनुसन्धान टोली यसको जवाफको खोजीमा जुटेको थियो। यतिन्जेल कृषि विकास बैंकको विभिन्न शाखाबाट एक महिनादेखि रकम निकालिएको भेटियो। यही बेला बैंकका अधिकारीबाट सूचना आयो, बैंकको सिरा शाखाका 2 जना कर्मचारीकै आइडीको प्रयोग गरेर रकम ट्रान्सफर गरिएको छ। पानस रेमिट र कृषि विकास बैंकबाट रकम चोरी भएको घटना लगभग एउटै समयमा भएको थियो र दुई घटनामा कर्मचारीको पासवर्ड प्रयोग भएको पाइएको थियो। त्यसैले सम्बन्धित कर्मचारीकै संलग्नता वा पासवर्ड ह्याक भएको हुन सक्थ्यो। अनुसन्धानका क्रममा पानस रेमिटकी कर्मचारी सुमिनाको इमेलमा आएको अपरिचित लिङ्क खोल्दा उनको सम्पूर्ण डाटा ह्याकरको हातमा पुगेको देखिएको छ। यो विषयमा अझै अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। बैंकका उपमहाप्रबन्धक तथा मानव स्रोत म्यानेजर दीर्घ अर्यालका अनुसार सिराहा शाखाबाट पनि पैसा ट्रान्सफर गर्दा अन्यत्र जस्तै दुई चरण पार गर्नुपर्थ्यो। पहिलो, एसिस्ट्यान्ट तहको चेकरले रकम ट्रान्सफरका लागि विवरण इन्ट्री गर्नुपर्थ्यो र दोस्रो चाहिँ मेकरले त्यसलाई एप्रुभ गरेपछि रकम सम्बन्धित व्यक्ति कहाँ पुग्थ्यो। सिराहाका रामसेवक यादव शाखा म्यानेजर मेकरका रूपमा थिए, तर घटनामा हालसम्म उनको संलग्नता नदेखिएको प्रहरीले बताएको छ। आफ्ना कर्मचारीले पासवर्ड चुहाएको हुन सक्ने सम्भावनालाई पनि बैंकका अधिकारीहरूले अस्वीकार गरेका छन्। तर कहिलेकाहीँ आफू बाहिर हुँदा विश्वास गरेका व्यक्तिलाई पासवर्ड दिएर एप्रुभ गर्ने गरिएको बैंकका एक कर्मचारीले स्वीकारे। 5 अरब लुट्ने योजना थियो। घटनाको अनुसन्धान गरिरहेको प्रहरीले यसलाई बैंकिङ प्रणालीमा साइबर आक्रमण गरेर चोरी भएको मानेको छ र यसका योजनाकार विदेशी नागरिक भएको ठहर गरेको छ। उनी काले भनिने पिटर भएको प्रहरीको दावी छ, तर उनको विषयमा थप बताइएको छैन। प्रहरीका अनुसार उनले नै नेपाली बैंक तथा वित्त संस्थाहरूको एटिएम प्रणाली ह्याक गरेर 50 मिलियन डलर अर्थात् 5 अर्ब नेपाली रुपियाँ चोरी गर्ने योजना बनाएका थिए र 10% कमिसन दिने गरी नेपाली नागरिकहरूलाई प्रयोग गरेको प्रहरीले बताएको छ। पक्राउ परेका लबाङ, सुनिता, विजय र चन्द्रले भारतमा रहेका काले भनिने पिटरले दिएको निर्देशनअनुसार काम गरेको बयान दिएका छन्। बैंक तथा रेमिटबाट निकालेको रकमको 10% आफूसँग राखेर 90% फिर्ता गर्ने गर्थे। पक्राउ परेका सुमनकर पञ्चा चाहिँ हुन्डे कारोबारी हुन्। उनले लबाङको समूहले निकालेको रकम हुन्डे मार्फत कालेलाई भारत पठाउने गरेको पाइएको छ। योजनाकार भनिएका काले केही वर्ष पहिले नेपालमा बसेको पक्राउ परेकाहरूको बयान छ। नेपालमै रहँदा चिनजान भएकाले सहकार्य गरेको 4 जनाको दावी छ। पिटर अर्थात् कालेकै योजनामा लबाङले रेमिट्यान्सबाट पैसा झिक्ने व्यक्ति खोजेको बताएका छन्। उनलाई 10 जनाको जिम्मा दिएको थियो भने बाँकी 10वटा पिन नम्बर कसलाई दिएको थियो भन्ने खुलेको छैन। केही व्यक्तिको पहिचान भए पनि हामी अनुसन्धानमै छौँ, प्रहरी अधिकृत भन्छन्। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार यो समूहका सदस्यबीच बिच्याट मार्फत कुराकानी हुने गरेको छ। मुम्बईमा बस्ने भनिएका कालेले राम्रोसँग काम गर्दै गए 5 अर्बसम्म पठाउने म्यासेजमा लेखेका थिए। यो घटनाले के पुष्टि गर्दछ भने बैंकिङ प्रडक्ट कारोबारमा सूचना प्रविधिको विकास र प्रयोगले अत्यन्त सहज र सजिलो भए पनि यसैका कारण अत्यन्त जोखिम पनि रहेको पाइएको छ। त्यसकारण बैंकिङ प्रणालीको सुरक्षाका लागि, बैंकको रकमको सुरक्षाका लागि अलग किसिमको मजबुत प्रविधिको उपयोग गर्नु नै उपयुक्त हुनेछ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
जापानमा सबैभन्दा सस्तो र सरल तरिकाले मोबाइल फोन चलाउन NITV SIM मासिक मात्र 1880 एनमा डाटा र कल सुविधा भएको जापानका जुनसुकै कुनामा सेवा उपलब्ध छ। भिसा र क्रेडिट कार्ड नचाहिने। आजै सम्पर्क गर्नुहोस् 08049496383, 08041563715, 08096875124। Shin Okubo, Tokyo, Japan.
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.